खातेलाई मैले 15 वर्षसम्म पालेँ त्यो खातेलाई।
नेपाली ब्रोलाई चाहिँ अब यसरी नै देख्ने दिन गइसक्यो कि जस्तो लाग्छ मलाई, किनकि अब 2 वर्षभित्र जेल चलान भयो भने त सम्पूर्णलाई स्वदेश विदेशमा भएको सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हजुरहरूले चाहिँ अब नेपाली ब्रोलाई चाहिँ अब यसरी नै देख्ने दिन गइसक्यो कि जस्तो लाग्छ मलाई, किनकि अब 2 वर्षभित्र जेल चलान भयो भने त फेरि म यसरी के आउनु मिल्दैन। त्यही भएर मेरो यो लास्ट भिडियो पनि हुनसक्छ। र तपाईँहरूलाई के भन्न चाहन्छु, मैले भिडियो बनाउनु पर्ने चाहिँ हामीले एउटा पब्लिक फिगर, एउटा देशले एउटा विश्वले चिनिसकेपछि सबैलाई साँचोको विषय नै छ। त्यही भएर म छैन, मैले गाडी घरमै छोडेको छु, स्कुटर छोडेको छु, बाइक छ, त्यसपछि र अनि घर छ, भाडा आउँछ, सबै कुराहरू चल्न साधन छ। तपाईँहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। र हिजो चाहिँ लास्ट भेट मैले चाहिँ मेरो बाबुसँग भेट्न चाहेको थिएँ। बाबु धेरै खुसी भएको छ र मेरो छोराले मलाई धेरै माया गर्छ। उसको चाहिँ भविष्यको लागि पनि मैले चाहिँ के गर्नुपर्छ, किनकि जेठालाई त मैले सबै कुरा गरिदिएको हो, उहाँले के बोल्नुहुन्छ, उहाँको अहिले उहाँ ठुलो म जस्तै ड्युटी गरेर पैसा कमाएर खान सक्ने हुनुभएको छ। सानोको मलाई पिर लागेको छ, सानोमा चाहिँ सानो बच्चालाई के भन्न चाहन्छु, उसलाई मैले के गर्नुपर्ने सबै कुरा गर्नेछु। म्यामलाई पनि बिग रेस्पेक्ट धेरै गर्नेछु। र जीवनमा सङ्घर्ष यात्रा यतिसम्म नै हामीलाई लेखेको रहेछ, त्यसमा केही दिन गाह्रो हुन्छ होला, त्यसपछि।
खातेलाई मैले 15 वर्षसम्म पालेँ त्यो खातेलाई ठुलो कुरा गर्छ। अझ लाज छैन शर्म होइन, मेरै घरमा आएर बस्नु परेको छ, तरुनीसँग दिनभरि आएर सुत्ने। त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि मारा।
त्यसो घाँटीमा मारिदिने कसको?
बाउको।
बाउको। देख्नुभयो कान्छो छोरालेसम्म कस्तो भन्छ।
त्यहाँ पनि काट चाकुले।
त्यो चक्कुले काटिदिने? हजुर काटिदिन्छु ल।
मलाई सक्दैन, म त सानो छु त।
तपाईँ सानो होइसिन्छ, तपाईँलाई रुवाको, तपाईँहरूलाई रुवाको कहीँ पनि जाँदैन बेबी।
अब यो नखाऊ, अब यो नखाऊ।
इबो इबो, तिम्रो बाउले कसलाई बोकेर हिँडेको?
केटीले।
केटीलाई बोकेर हिँडेको? त्यो खाते हो, नबोल ल त्योसँग। त्योसँग बोल्ने कि नबोल्ने?
म त यस्तो औँला देखाइदिन्छु।
त्योसँग बोल्ने कि नबोल्ने? नबोल।
म त नन्दिनी भनिदिन्छु।
त्यस्तो तिमीलाई माया गर्थ्यो भने त्यस्तो कुकुर नि
म त बाउले त गुला नै भनिदिन्छु।
के अरे, त्यस गोलीमार भन्नुहुन्न के अरे, त्यस्तो पागललाई तिम्रो माया छ भने त्यस्तो गरेर हिँड्दैन थियो त।
अस्तिमा तर त गुला भनेको।
म हजुरसँग बिहे गर्छु।
को हो हजुर? त्यस्तो चाहिँ अलि नभन्नु होला। अब एउटासँग डिभोर्स भयो भने अर्कोसँग राम्रो हुन्छ भन्ने छैन। हेर्नु, आइमाईको जिन्दगी हुन्छ नि, आइमाईको जिन्दगी कहिले पनि राम्रो हुँदैन। केटा होस् केटी होस्, एउटासँग टुटेपछि सिद्धियो। नेपाली बुढो त रोडमा पुग्न लागिसक्यो हजुर। अब
म त डिप्रेसनमा छु म्याम, म त एक वर्षपछि त यसो विचार गर्नु पर्यो। तपाईँ चाहिँ कहिले गर्नुहुन्छ बिहा?
त्यस्ता बिहा गरौँ भनेको थियो, अहिले एक सेकेन्ड बराबर ल्याइदिन्छ ईश्वरीले।
अब नगर्नु तपाईँ बिहा?
ईश्वर त्यस्तो डेन्जर खाले केटी हो।
अब बिहा नगर्नु तपाईँ?
नेपाली बुढो त्यो जब 2 दिनको नौटङ्की माया काम छैन। एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भनेमा खुसी हुने, खाना नदियो भनेमा रुनी खाने मान्छे होइन म। ईश्वरी भनेको त्यस्तै हो, गोर्खाको छोरी हो, गोर्खाली केटी।
अब 3-4 करोड घर गाडी सुन लिएर डिभोर्स हानिदिनु हाल्नुभयो, रोडा पुऱ्याइदिनु भयो मलाई। तपाईँ त ठिक छ नि, अब मलाई त फेरि स्ट्रगल गर्नु पऱ्यो, घडेरी किन्नु पऱ्यो होइन, गाह्रो छ नि। तपाईँ त खुसी छ नि?
कसै कसैको फ्यामिली कस्तो छन् भने एक छाक खाना दियो भने खुसी। Suraj sir, I miss you. नेपालमा हुनुहुन्छ कहाँ हुनुहुन्छ, भेट्नुपर्छ ल।
डिभोर्स हानेपछि त भेट्नु परिहाल्यो नि।
तपाईँलाई उडी उडी चुप।
ऋतुसँग कहिले कोसँग जोसँग पनि भेट्दै हिँड्ने मान्छेले त्यसलाई चाहिँ के सुख देला त, ल भन्नु त।
बरु ऋतुसँग त, बरु ऋतु त मसँग राम्रोसँग बोल्थे, भाउजू भन्ने राम्रोसँग बोल्ने ऋतु शर्मिला ऐबा भनेको, शर्मिला श्रेष्ठ भनेको मसँग एकदम बोल्थे। उनीहरू भिडियो पनि बनाउँथे क्या सिस्टर, होइन?
हजुर।
अहिले मसँग नि साथी छन्, भाउजू नमस्ते भने राम्रोसँग बोल्ने क्या। यो कुकुरी त त्यो जुम्ला कि कहाँ कि कहाँ कि त्यो गाउँको पाहे, त्यो राम्रोसँग ढिँडो खान नपाएको गाउँको आइमै यो काठमाडौँ आएकी।
अँ,
अब के कुरा गर्नु, अब काठमाडौँमा घर छ भनेर गाडी छ भनेर मैयौँ भागी होली,
हो नि।
त्यो घर सुँग्न पाउँदिन, गाडी भन्नुहुन्छ भने।
उहाँलाई इच्छा लाग्छ भने देखाइदिनु, अहिले कहाँ हान्नुभयो?
उहाँले 3 लाख भन्नुभयो, कति लाखको ट्याटु हान्नु भएको छ यो भनिदिनु त।
अनि समथिङ त्यतिको हान्नु भएको थियो, तर उहाँलाई अब फ्रीमा हान्नुभयो कि के हान्नुभयो? तर यदि हाने 3 लाख पर्छ लगभग।
उहाँको कुरा खासै विश्वास हुन्न क्या अहिले बजारमा, उहाँको कुरा खासै विश्वास गर्दैन मान्छेले। तपाईँको मुखबाट भनिदिनुहोस् त कति लाखको ट्याटु हान्नुभयो?
लगभग अब मेरो
ए लाख साखको होइन कि 25,000 भन्नुभएको थियो, मैले चाहिँ मिलाएर 15,000मा हानिदिनु भएको।
ए अनि उहाँले 3 लाख भनिदिनु
चिना भएर चाहिँ 15,000मा हानिदिनु भएको।
मेरो त यही हो, $700 हाने सिङ्गापुरमा, अहिले $700को 90,000 यही पर्छ। अहिले यसको बाउ छ है, अनि देखाइदिनु एकचोटि हेरौँ।
हो। होइन, अहिले हामी अन्तिममा हेरौँ ल, अहिले इन्टरभ्यू अहिले क्यामेरा फ्रेम बिग्रिन्छ, हामी उहाँको ट्याटु अन्तिममा हेरौँ ल।
ए हो, देखाइदियो हुन्छ।
भनेपछि तपाईँले 15,000मा हान्नुभयो।
हजुर अँ।
ए उहाँले चाहिँ देखाउनु मिल्छ कि मिल्दैन भन्नु, देखाउनु नमिल्ने ठाउँमा हान्नुभयो र?
होइन, यहाँ उयो फिलामा हानेको छ।
ताली दाइ। ल नसोचेको भएर अब तिम्रो पनि जीवनमा तिमीले नसोचेकै भयो, मेरो पनि नसोचेको भयो। दाइ बेहोस हुनुहुन्छ, दाइले सोचेकै थिएन भाइको दोस्रो बिहा हुन्छ भनेर। आज धनेश्वर अटोमलमा आएर अब तिमीले चाहिँ मेरो मनको कुरा बुझे जस्तो भयो कि। हुन त दाइले अब अमेरिका अस्ट्रेलियाको केटीहरू पनि धेरै खोजिदिनु भएको थियो, कसैको हाइट नमिल्ने, कसैको जात नमिल्ने, कसैको आफ्नो त्यो विचार नमिल्ने। आज चाहिँ एउटा साहसी ट्याक्सी भाइरलवाली डिभोर्सवाला जिन्दगीमा मलाई यही लेखेको छ भने मैले स्वीकार्न रेडी छु भन्दै, ए केटा फुल फुल केटा फुल, उहाँलाई प्रपोज हान्दैछु होइन। अब कसरी हान्ने भन्ने कुरो चाहिँ आँखा चिम्लेर हेर्नु त एकचोटि, चट्ट आँखा चिम्लिनुहोस्, आँखा चिम्लिनुहोस्, हजुरको हात अगाडि गर्नुहोस्, यो फुललाई चाहिँ तपाईँ ल आँखा खोल्नुहोस्, ताली एकचोटि दाई। ल यो चाहिँ सम्मान हो। रेजिस्ट्रेसन पार्टी इन्गेजमेन्ट हुने जानकारी दिएँ केही वर्षपछि, किनकि स्ट्रगल गर्ने बाँकी छ, कानमा घर बनाउने बाँकी छ, गाडी किन्ने बाँकी छ।
यो प्रपोज मात्र हो।
यो प्रपोज माथि हो। उहाँले चाहिँ अब यो दिन कि रात भनेर भन्नुभयो होला, यो दिनै हो। तपाईँलाई मैले 2 बजी गरिरहेको छु प्रपोज। अब
के हो तपाईँलाई त 81 गुलाबको फुल ल्याएर नेपाली ब्रोले प्रपोज पो हान्ने त?
हजुर 81 नै भयो भन्नुपर्छ। अब यहाँ ठ्याक्क आयो होइन, आएपछि अब दाइले बोलाएर हजुर
आँखा खोल्दा गुलाबको फुल हातमा।
यो सबै धनेश्वर अटोमोबाइलको चाहिँ कृपाले हो।
के छ यो, तपाईँ स्वीकार्नु हो कि क्या हो?
यो चाहिँ अलि यता आउनु पऱ्यो
दाइहरूले माया गरेर दिएपछि त स्वीकार्नै पऱ्यो नि।
दाईहरूले
होइन। परिस्थितिमा यस्तो छ अहिले, खास यस्तो हो, दाइसँग चाहिँ बहिनीको राम्रो भएको थियो होइन।
नेपाली ब्रोसँग यो त दाईहरूले भन्ने गइरहेछ त उहाँबाट त। हजुर
अब हिजो अस्तिको भिडियोमा देख्न सक्नुहुन्छ। अब यो अहिले एक हप्तापछि हाम्रो प्रपोज भयो, अब एक महिनापछि फेरि अर्को भिडियोमा होइन औँठी लाउने कार्यक्रम हुनसक्छ होइन।
हजुर, ए यो फन्डा मात्र हो भनेपछि।
फन्डा होइन, यो रियलै हो। अब उहाँको नि अब सकभर चाहिँ म उहाँको चाहिँ यो घरबार नबिग्रोस् भन्न चाहन्छु। धेरै डिभोर्स भएको महिलाको पनि मिलेको देखिएको छ, मेरो पनि मिल्नै पर्छ भन्न चाहन्छु म।
हजुर हजुर हजुर
अब टाउको फरक नहुने रहेछ, छैटौँबाट देखेर आएको छ भने अब हामी दुईजना पनि अब लाइफ पार्टनर नहुला भन्न सकिन्न। अब उसले गाडी चलाएर हिँड्छ ट्याक्सी, मेरो आफ्नै प्राइभेट कार छ।
हजुर हजुर,
अब उसलाई चाहिँ मैले चाहिँ
ओ आजैबाट?
आजबाट चाहिँ चाबी हस्तान्तर ग्यारेजमा लगेर सर्भिसिङ गराएर मेरो कार, एउटा महिलाले यसरी दुःख गर्ने होइन, काजीको छोरासँग जोडेपछि अब कार चलाएर हिँड्छ, म ट्याक्सी चलाउनु पर्ला।
हजुर, ए आजैदेखि गाडी हस्तान्तरण। हजुर,
ल thank you.
यो हजुरको कार उहाँलाई दिनुहुन्छ, उहाँको ट्याक्सी अब तपाईँ चलाउने।
हजुर मसँग हुन्छ। र म चाहिँ
आजदेखि नेपाली ब्रो ट्याक्सीमा सरर पैसा कमाउने।
र अलि दिनको 3500को दरले चाहिँ मैले बुझाउँछु होला ट्याक्सीको, किनकि मेरो कार जस्तो चाहिँ चारवटा कार आउँछ एउटा ट्याक्सीले 56-58 लाख पर्छ।
ओहो, हजुर
त्यही भएर दिनको 5600 बुझाउने, मलाई त्यो बच्चा पुऱ्याउने यताउता, कहिले काहीँ यसो चिया कफी, अनि कहिले काहीँ ब्रोकै आउँदा धनेश्वर अटो मलमा आउने, अनि ग्राहक पनि ल्याएर किनबेच गर्न सक्यो।
हजुर, ओहो,
टक्क लाएर ऊ त्यो कारमा हिँड्ने आजबाट हरियो कारमा सलल्ल बग्ने। अहिले तपाईँ 1 करोड किन्न नपाउने कार।
के हो तपाईँको त नेपाली ब्रोसँग जोडेपछि त होइन, रात के अरे दिन दुई गुणा रात चौगुना भने जस्तो मालामाल हुनुभयो त एकैचोटि त।
हजुर उहाँलाई रेस्पेक्ट मेरो। र उहाँ र मेरो बच्चा पाउने बिहे गर्ने चाहिँ अलिक धारणा छैन। उहाँको पनि एउटा बाछो रहेछ, मेरो दुईवटा बाछा छ।
ओहो, यहाँसम्म पुगिसक्नुभयो नेपाली ब्रो भन्नु।
बच्चाहरूलाई होइन अहिले सबै कुरा चासो पऱ्यो, यो चासोको विषय हुनसक्छ। अब भाइरलवाली ट्याक्सीवाली नेपाली ब्रोस जोडेपछि केही न केही हङ्गा त हुनैपर्छ भन्ने सोचलाई हङ्गा अब नसोचोस्, अलवेज रेस्पेक्ट। उहाँको हस्बेन्डले हेर्नु।
दुनियाँ सारा हँसाउँदै आऊ आऊ
एकछिन एकछिन, म बोल्छु कि आउँछु आउँछु मेरो काले।
आऊ आऊ अँगालोमा।